हामी रोमीको पुस्तक हेर्दै आइरहेका छौँ अनि 6 अध्यायमा हामीले एकचोटि हेरिसक्यौँ धार्मिकतामा हुने जीवनको बारेमा। यहाँ अघिल्ला अध्यायहरूले चाहिँ हामी कसरी मुक्ति पाउने, सृष्टिकर्ता परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरा छलङ्ग देखा परेको छ। सृष्टि गरिएका थोकाहरू हेर्दाखेरि नै उहाँको हातका त्यो छापहरू अनि उहाँको अनन्त शक्ति र परमेश्वरत्व छलङ्ग छ भनेर भनेको छ। तर सबैजना चाहिँ पापको चक्रमा झन्झन गहिरो गरी फसिँदै गइरहेको मानव अवस्था हामीले देख्यौँ। कति चाहिँ अब नैतिक हुने रे, आज्ञाहरू पालन गर्ने रे भन्दै पनि भित्रपट्टि चाहिँ छैन अनि अर्कै तरिकाले पाप गरिरहेका छन्, कपटी जीवन जिरहेका छन्। सबैजना चाहिँ पाप गरेर परमेश्वरको महिमा रहित हुन गएका छन् भनेर त्यहाँ निष्कर्ष निकालेको हामीले देख्यौँ। अनि तब चाहिँ परमेश्वरको अनुग्रह चाहिँ उहाँको पुत्र येशू ख्रीष्टमा प्रदान भएको भनेर हामीलाई देखाएको 5 अध्यायसम्म यी कुराहरू हामीले हेऱ्यौँ। अनि अब हामी बचाइएकाहरू चाहिँ पाप क्षमा पाएर चाहिँ कसरी जिउने हो त भन्ने कुरा चाहिँ अब रोमी 6, 7, 8 ले चाहिँ हामीलाई बताएको धार्मिकतामा अब हुने जीवनको बारेमा। त्यसैले पहिला हामीले हेरेका थियौँ अब एउटा बचाइएकाहरूको रूपमा कसरी जिउने हो त हामीले हेऱ्यौँ। हामीले जान्नुपर्ने ख्रीष्टसितको हाम्रो ओहदा र एकीकरण छ भनेर। अनि यहाँ तीनवटा शब्दहरू हामीले सिक्नुपर्नेछ अनि सम्झाउनु पर्नेछ है। थाहा गर्ने, यहाँ नेपालीमा चाहिँ थाहा गर्दै भनेको छ, अर्को ठाउँमा चाहिँ जान्दछौँ भनेको छ, अङ्ग्रेजमा चाहिँ दुईटै नोइङ भनेर सबभन्दा अगाडिपट्टि पनि रहेको छ वाक्यमा। यो जानेर भन्ने खालको छ है। त्यसैले हामीले जान्नुपर्छ जब हामीले येशू ख्रीष्टमाथि विश्वास गर्यौँ त्यही गरी हाम्रो सम्पूर्ण पाप क्षमा पायौँ अनि साथसाथै हामी ख्रीष्टसित एक बन्यौँ, उहाँसँग गाडिएर उहाँसँग बौरिएर हामी नयाँ जीवन पाएका छौँ है, उहाँसँग एक भएको भन्ने कुरा, त्यो कुरा चाहिँ हामीले जान्नुपर्छ भनेर भनेको है। अनि त्यसपछि चाहिँ हामीले दोस्रो यो हेर्न गइरहेका थियौँ। दोस्रो चाहिँ 6:11 बाट अनि यहाँबाट हामी हेर्नेछौँ। 6:11 हामीले ठान्नुपर्ने ख्रीष्टसितको हाम्रो होदा र एकीकरण। पहिला चाहिँ जान्नु पर्यो के भयो रे, मैले विश्वास पश्चाताप गरी विश्वास गरेर पाप क्षमा पाएको, नयाँ जीवन पाएको, तर त्यो हुने क्रममा चाहिँ म ख्रीष्टसित एक भएको रहेछु अनि नयाँ जीवनमा म जिउँदो पारिएको रहेछु, जिउँदो पारिएको छु। त्यो चाहिँ जान्नुपर्छ। त्यस पहिला चाहिँ त्यो जान्नुपर्छ। अनि त्यो जान्ने भन्ने शब्द चाहिँ 6 पद र 9 पदहरूमा छ। थाहा गर्दै यो जान्दै पहिला चाहिँ यो जानकारी चाहिन्छ होइन, वचनको होइन, ख्रीष्टसित एक भएको भन्ने कुरा। त्यसपछि नम्बर 2 चाहिँ हामी यहाँ देख्छौँ ठान्नुपर्छ है, अङ्ग्रेजमा चाहिँ रेकन भनेको छ। अनि अस्ति पनि भने चाहिँ यी कुराहरू चाहिँ केवल हाम्रो कल्पना होइन है, यो वास्तविक भएको कुरा हो। यदि तपाईँले नयाँ जन्ममा पाउनु भएको छ भने हामी साँच्चै नै ख्रीष्टसित मरेको पापप्रति चाहिँ अनि गाडिएर चाहिँ नयाँ जीवनमा हामी बौराइएका हो है आत्मीय रूपले। त्यसपछि यो जानेर चाहिँ प्रश्न गरी हामीले ठान्नुपर्छ। ग्रिक शब्द यो ठान भन्ने चाहिँ लोगिजोमाई हो, एउटा गणित शब्द भनेर हामीले यहाँ याद गरेका थियौँ। गन्नु होइन, हिसाब गर्नु, त्यस्तो खालको शब्द हो है। अनि हामी 6:11 एकचोटि पढौँ। 6 अध्यायको 11 यहाँ यसरी भनेको छ, यही प्रकारले तिमीहरूले पनि आफूलाई पापका निम्ति साँच्चै मरेका तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरका निम्ति जिउँदा भएका ठान भनेर भनेको छ। यही हो शब्द रेकन है, जान्दै यो कुरा जानेर अनि त्यसपछि चाहिँ यता आयो ठान भनेर है। अनि एउटा गणित शब्द हो ठान्नु भनेको चाहिँ हाम्रो समय चाहिन्छ, हाम्रो वास्ता हुनुपर्छ, हाम्रो विचार यसमा लगाउनु पर्छ। हामीले कुनै कुरालाई पनि हिसाब निकाल्नलाई पनि यो समय चाहिन्छ भन्ने कुरा देख्छौँ, हाम्रो विचार पनि, मन पनि। त्यसैले रोमी 6 अध्यायमा यो भनेका कुराहरू हामीले ठान्नलाई चाहिँ हाम्रो विचार, समय होइन, मन चाहिँ, मन हृदय चाहिँ चाहिन्छ भन्ने कुरा हामी देख्छौँ। त्यसैले हामी कसरी ठान्न सक्छौँ? म तीनवटा यहाँ केही व्याख्या यहाँ दिन चाहन्छु, तीनटा तरिकाले। हामीमाथिको उहाँको अनुग्रहको कार्य अलि लामो छ र ख्रीष्टसितको हाम्रो एकीकरणको बारेमा, हामीमाथिको उहाँको अनुग्रहको कार्य र ख्रीष्टसितको हाम्रो एकीकरणको बारेमा अझ सिक्दै झन्झन प्रष्ट भएर। अनि भनेको चाहिँ के हो भने हामीले यो ठान्ने क्रममा नि अझ सिक्नुपर्छ, अझ प्रष्ट गरी सिक्नुपर्छ भनेको है। थोरै शब्दले भन्दा चाहिँ अझ प्रष्ट गरी सिक्ने, म यो ख्रीष्टसित एक भएको भन्ने कुरा, अनि अब अरू सत्यताहरू पनि यसमा समावेश गरेर यो कुरालाई अझ सिक्न सक्छौँ है। अझ सिक्दै झन्झन प्रष्ट हुनुपर्छ, प्रष्टता चाहिन्छ। अनि दोस्रो चाहिँ यो रहेको छ, यी अनुग्रह र ख्रीष्टका एकीकरणका कुराहरूलाई सधैँ सम्झना र मनन गर्दै यिनीहरूमा ताजा भएर, सधैँ सम्झना र मनन गर्दै यी कुराहरू ख्रीष्टमा एक बनेको भन्ने कुरा नि, अनि यो परमेश्वरको अनुग्रहको कामको बारेमा सधैँ सम्झना र मनन गर्दै यिनीहरूमा ताजा भएर है। अनि सधैँ हाम्रो त्यो हृदय मनमा चाहिँ यो ताजा भइरहेको हुनुपर्छ, म ख्रीष्टसित मरेको छु पापप्रति, अनि उहाँसित चाहिँ नयाँ जीवनमा म खडा गराइएको छु, त्यसैमा छु भन्ने कुरा चाहिँ ताजा भइराख्नुपर्छ, सम्झना र मननको कुरा। अनि तेस्रो चाहिँ म यसरी यहाँ दिन्छु, यी अनुग्रह र ख्रीष्टका एकीकरणका कुराहरूमा झन्झन प्रष्ट विश्वास र निश्चयताको साथ खडा भएर, झन्झन प्रष्ट विश्वास र निश्चयताको साथ खडा भएर भन्नाले अझ निश्चयता चाहिन्छ भन्ने कुरा हो। यसमा प्रष्टता, निश्चयता, विश्वास चाहिँ खडा हुने कुरा। म ख्रीष्टसित मरेको छु, एक बनेको छु, म उहाँमा अनि उहाँ चाहिँ ममा है, अनि नयाँ जीवनमा अब जिउने कुरा, यो कुरा चाहिँ अझ निश्चयता साथ हामीमा यहाँ बसालिनुपर्छ। यसमाथिको भरोसा र निश्चयता हामीमा हुनुपर्छ। अनि हामीले प्रार्थना पनि गर्न सक्छौँ, म चाहिँ सक्दिनँ भनेर यो निश्चयताको सवालमा नि प्रभुलाई म चाहिँ सक्दिनँ, अनि आफू चाहिँ असक्षम त्यो छु भन्ने कुरा स्वीकार्ने, अनि उहाँमाथिको विश्वासको कुरा व्यक्त गर्ने, म तपाईँसित मरेको छु, म चाहिँ यसमाथि विजय हुन सक्दिनँ, अनि तपाईँले नै ममा चाहिँ जिउनुहोस् भन्ने प्रकारको कुरा है। त्यसैले त्यो अझ प्रष्ट निश्चयतामा हामी आउनुपर्छ, विश्वासमा खडा हुनुपर्छ यी सत्यताहरूमा, उहाँसितको सङ्गतमा रहेर, उहाँसितको हिँडाइमा रहँदै होइन, भित्र बास गर्नुहुने पवित्र आत्माको सहायता माग्दै, अनि यी कुराहरूमा चाहिँ अझ हामी विश्वास साथ हामी खडा हुनुपर्छ, अझ सिक्ने, मनन गर्ने अनि विश्वास साथ खडा हुने, त्यो भनेको चाहिँ ठान्नु हो। साँच्ची नै यस्तो मेरो पनि भएको छ भन्ने कुरा, ख्रीष्टसित पापप्रति मरेको, परमेश्वरप्रति चाहिँ अब बौराइएको नयाँ जीवनमा भन्ने कुरा, त्यो चाहिँ एउटा हाम्रो जग र आधार चाहिँ बनेको हुनुपर्छ, जसमा चाहिँ हामी अझ प्रष्ट हुँदै, मनन गर्दै, ताजा राख्दै त्यहाँ चाहिँ खडा हुने हो है, विश्वासको साथ, निश्चयताको साथ। त्यो भनेको चाहिँ ठान्नु भन्ने हो। अनि तेस्रो चाहिँ हामी हेरौँ है, तेस्रो मूलबुँदा 6 अध्यायको 12 देखि 23। अनि त्यसपछि यो अध्यायको तेस्रो मुख्य शब्द आउँछ। सुरुमा चाहिँ जान्दै अथवा यो जानेर थाहा गर्दै होइन, के जान्नुपर्ने कुराहरू छन्। अर्को शब्द चाहिँ के थियो? ठान्ने होइन। अनि अर्को चाहिँ के पो थियो? सम्झाउनु भयो, सुम्पने कुरा आउँछ है। त्यसैले धार्मिकताको निम्ति हाम्रो समर्पण भनेर हामी तेस्रो मूल बुँदामा हेरौँ। धार्मिकताको निम्ति हाम्रो समर्पण। त्यसैले यहाँ हेर्नुहोस् है, खास गरी यो आत्मिक जीवनको लागि एकदम आधारभूत अध्यायहरू, एकदम महत्त्वपूर्ण है। एक एक गरी हामीलाई चाहिँ देखाउँदै गइरहेको है। पहिला चाहिँ अनुग्रहले मुक्ति पाउने, त्यस पछाडि चाहिँ एकीकरणको बुझ्ने, अनि त्यसपछि 7 अध्यायमा पनि के के हामीलाई बताउँछ, अनि 8 अध्यायमा चाहिँ पवित्र आत्मामा हिँड्ने कुरा आउँछ है। अनि यहाँ 6 अध्यायमा नि 6 र 9 पदहरूमा चाहिँ यो जानेर यो थाहा गर्दै भन्ने कुरा छ। 11 पदमा चाहिँ अब जानेर चाहिँ ठान भनेको छ है। अझ प्रष्ट हो, ताजा हो, होइन, यसमा निश्चित खरा हो, मनन गर, अनि यस्तो कुरा होइन। अनि त्यसपछि चाहिँ सुम्पने कुरा आउँछ। सुम्पने कुरा यो अध्यायमा 4 पटक हामी यो शब्द देख्छौँ। 13 पदमा 2 पटक, 16 पद र 19 पदमा है, 13, 16, 19 मा। अनि पहिला चाहिँ यहाँ हेरौँ कुन कुरामा चाहिँ हामी नसुम्पने हो, कुन कुरामा चाहिँ हामी नसुम्पने। यहाँ 12 पद र 13 पदको अघिल्लो भाग हेऱ्यौँ भने हाम्रो अङ्गहरू चाहिँ अधर्मका निम्ति, माफ गर्नुहोस्, पापको निम्ति अधर्मको हतियारको रूपमा सुम्पनु हुँदैन। हाम्रा अङ्गहरू पापको निम्ति अधर्मको हतियारको रूपमा सुम्पनु हुँदैन। यहाँ 12 पद र 13 हेर्नुहोस्, यहाँ भनेको छ, यसकारण पापलाई तिमीहरूको मर्ने शरीरमा राज गर्न नदेऊ है, राज गर्न नदेऊ पापलाई, नत्र तिमीहरूले त्यसका कुकामनाहरूमा त्यसको आज्ञा पालन गर्नुपर्छ। न त आफ्ना अङ्गहरूलाई नै अधर्मका हतियारहरूको रूपमा पापको वशमा सुम्प। पापको वशमा नसुम्पनु भनेको है अधर्मको निम्ति आफ्नो शरीरलाई। यहाँ हतियार भन्नाले अङ्ग्रेजमा चाहिँ इन्स्ट्रुमेन्ट्स भनेको छ, अनि यो ग्रिक शब्द चाहिँ हतियार भन्ने अर्थ लाग्छ पनि, अथवा औजार भन्ने त्यस्तो अर्थ पनि लाग्छ, टुल जस्तो। हाम्रो अङ्गहरू शरीर चाहिँ होइन पापको निम्ति नसुम्प भनेर भनेको है, त्यसको प्रयोग गराइमा नदिनु भनेर भनेको है। त्यसैले नसुम्पनु पर्ने कुरा पनि छ यहाँ। अनि 16 पदको पछिल्लो भाग पनि हेर्नु, 16को पछिल्लो भाग। अनि यहाँ चाहिँ भनेको छ, यहाँ तिमीहरूदेखि पढौँ, तिमीहरू उसैका दास हो, सुम्पनेको दास, जसको आज्ञा पालन तिमीहरू गर्दछौ, कि त मृत्युका निम्ति पापका दास भनेर भनेको छ। मृत्युका निम्ति हामी पापको दास भन्न सक्छौँ, पापमा आफूलाई सुम्पिदियौँ भने। त्यसैले पापको निम्ति सुम्पनु भएन, अधर्मको निम्ति हामीलाई सुम्पनु भएन। त्योभन्दा अगाडि चाहिँ के छ पहिला जान्नुपर्छ ख्रीष्टसित एक भएको, अनि ठान्नुपर्छ, अनि त्यसैमा चाहिँ खडा भएर अब नसुम्पने कुरा हो है। त्यतिकै सिधै नसुम्पने भन्दा त्यो हाम्रो अडान लिएपछि चाहिँ अब नसुम्पने कुरा हुन्छ, अनि अर्कोतिर चाहिँ सुम्पिदिनु पर्ने कुरा हुन्छ। त्यसैले यहाँ दोस्रो अर्को हेरौँ, केमा अथवा कसमा चाहिँ हामीले सुम्पनु पर्छ, केमा चाहिँ अथवा कस कहाँ चाहिँ हामीले सुम्पनु पर्छ। यहाँ 13 पदको पछिल्लो भाग यहाँ हेर्नुहोस्, 13 को पछिल्लो हुन्छ, तरदेखि पढौँ। तर मरेकाहरूबाट जिउँदा भए झैँ गरी तिमीहरूले आफूलाई परमेश्वरको वशमा के गर्नु रे? सुम्प। परमेश्वर कहाँ सुम्प? यहाँ वशमा भन्ने शब्द चाहिँ सायद छैन कि परमेश्वर कहाँ सुम्प। र तिमीहरूका अङ्गहरू शरीरका या भागहरूको कुरा गरेको है चाहिँ धार्मिकताका हतियारहरू अथवा औजारहरूको रूपमा परमेश्वरको वशमा सुम्प। अनि परमेश्वरले चाहिँ सुम्पने कुरा है, त्यही कुरा यहाँ गरेको छ। अनि आज्ञाकारिता अनि धार्मिकताको निम्ति आज्ञाकारितामा चाहिँ सुम्पने कुरा यहाँ आउँछ। 16 पदको पछिल्लो भाग हेर्नुहोस्, अनि यहाँ अन्तिम भाग हेर्नुहोस् है, 16को अन्तिम भाग, कि त धार्मिकताका निम्ति आज्ञा पालन अथवा आज्ञाकारिताका दास है, आज्ञाकारिता चाहिँ हामीले सुम्पने धार्मिकताको निम्ति। अनि 19 को यहाँ अन्तिम भाग पनि हेर्नुहोस्, 19 पदको अन्तिम भाग। त्यसरी नै यहाँ हेरौँ, त्यसरी नै अब आफ्ना अङ्गहरूलाई दासको रूपमा पवित्रताका निम्ति धार्मिकताको वशमा सुम्प। है, धार्मिकताको वशमा सुम्प, पवित्रताका निम्ति सुम्पने कुरा आउँछ। त्यसैले है, पहिला जान्ने अनि त्यसपछि चाहिँ ठान्ने, त्यसपछि चाहिँ नसुम्पने या सुम्पने, त्यो कुरा आउँछ। है, त्यसैले हाम्रो भरमा मात्रै नसुम्पने सुम्पने होइन, तर उहाँसितको एकीकरणलाई जानेर ठानेर त्यसैमा खडा भएर चाहिँ अब उहाँसँगको सङ्गतमा रहेर हामी चाहिँ नसुम्पने या सुम्पने कुरा भन्ने कुरा आउँछ। क्रुसको सामर्थ्यमा, उहाँसितको मृत्युमा, बौरी उठाइमा चाहिँ खडा भएर है। अनि सुम्पने कुरा चाहिँ हामी परीक्षामा परेकोमा सुम्पेको त होइन है, बुझ्नुभयो। अनि याकुब 1:14 र 15 हामी पल्टाउनु पर्दैन, त्यहाँ चाहिँ पापको प्रक्रियाको कुरा गरेको छ। सुरुमा चाहिँ के छ, त्यो परीक्षामा पर्ने कुरा हुन्छ, त्यो अभिलाषामा चाहिँ अड्केर होइन, त्यो बढ्दै गयो भने पाप जमाउँछ भनेको छ होइन, अनि पापले चाहिँ मृत्यु चाहिँ ल्याउँछ भनेर भनेको छ होइन। त्यो प्रक्रिया हेर्दाखेरि चाहिँ परीक्षा, त्यसपछि पाप, अनि त्यसपछि चाहिँ मृत्यु है। अनि त्यसैले परीक्षामा परेमा हामीले पाप गरेको चाहिँ होइन, तर जब परीक्षा आउँछ नि हामीमाथि, हामीले चाहिँ इन्कार गर्नुपर्छ। त्यो भावना, त्यो विचार, गलत त्यस्तो मनोभाव चाहिँ हामीले इन्कार गर्नुपर्छ। अनि प्रभुमा चाहिँ के गर्नुपर्छ, व्यवहार गर्नुपर्छ है। त्यतिकै निष्क्रिय रूपले हामी हिन्दूहरू गरेको जस्तो गर्नु हुँदैन। परीक्षा आउँछ, हामीले व्यवहार गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रभुलाई पुकार्नुपर्छ, प्रभु मलाई सहायता दिनुहोस्, म सक्दिनँ, म तपाईँ कहाँ जान्छु होइन, तपाईँमा म होइन, तपाईँसँग म तपाईँमा छु, तपाईँ ममा, उहाँसितको एकीकरणको कुरा है। अनि त्यसपछि हामी उम्कनुपर्छ। पहिलो कोरिन्थी 10:13 के भनेको छ, मानिसलाई आइपर्ने त्यस्तो परीक्षा बाहेक तिमीहरूमाथि अरू कुनै आइपरेको छैन, तर परीक्षाको घडी परमेश्वरले के चाहिँ बनाइदिनुहुन्छ रे, उम्कने बाटो होइन। त्यसैले उम्कने बाटो छ। परीक्षामा हामी घेरिएकोमा, थिचिएकोमा पाप गरेको त होइन, तर त्यसमा रहनु चाहिँ भएन, हामी इन्कार गर्नुपर्छ, नत्र भने त्यसमा फसिजान पनि सक्छौँ है, मनमा पनि पाप गर्न सक्छौँ। त्यसैले जब आइपर्छ हामी चाहिँ सुम्पनु चाहिँ भएन, बुझ्नुभयो, सुम्पनु चाहिँ भएन। तर परीक्षामा परेमा अलि अनौठो विचार, मनोभाव अनि के के छ, अनि त्यसमा सुम्पिनु चाहिँ भएन। सुम्प्यो भने पाप हो है, परीक्षामा परेमा पाप त होइन। अनि उम्कने बाटो खोज्नुपर्छ, प्रभुलाई खोज्नुपर्छ, प्रभुलाई पुकार्नुपर्छ, तब चाहिँ हामीले पाप चाहिँ गरेका हुँदैनौँ है। तर परीक्षाको त्यस्तो अवस्था माहौलबाट बाहिरी भित्री रूपमा हामीले चाहिँ उम्कनु त पर्छ है। अनि हामी परीक्षामा पर्न सक्छौँ, तर प्रभुमा रहेर पाप चाहिँ गर्नु हुँदैन। गलत विचार, खराब विचार उठ्न सक्छ होइन, आइपर्न सक्छ, तर त्यसमा रहिरहनु हुँदैन, अनि त्यसमा चाहिँ हामीले सुम्पनु चाहिँ हुँदैन है। अनि यहाँ म दिकेश भाइलाई अगाडि बोलाउन चाहन्छु। अब यहाँ अब परीक्षा, पापको परीक्षा, ओके, मलाई अलि तान्नुहोस्, फेरि धेरै बेसी नतान्नुहोस् है, ठिक।
गफार।
यो भएमा मनमा नि पाप गरेको त होइन, प्रभु मलाई सहायता दिनुभएको होस्, म तपाईँलाई सुम्पन्छु। अनि वचनमा जाने है, समय अलग, समयमा चाहिँ अलग पारेर उहाँको चेहरा खोज्ने, अलि अझ तान्नुहोस् होइन, अलि बल गरेर। अनि यति भए पनि पाप गरेको त होइन, जब म चाहिँ, अनि लगेर जानुहोस् मलाई, जब म चाहिँ यसरी गर्दिनँ, यो चाहिँ अब पाप गरेको हुन्छ। धन्यवाद। ओके, हाम्रो पाहुना बुझ्नुभयो कि अब परीक्षाले तान्न सक्छ, विचारले तान्न सक्छ, तर जबसम्म नि हामीले सुम्पेपछि त हामीलाई थाहा छ नि होइन, अब यहाँ पाप नगरेको कोही हुनुहुन्छ? होइन, कोही पनि छैन। हामीले पापमा त्यो सुम्पने बिन्दु हुन्छ नि, त्यो कटेर गयो भने पाप हो, तर परीक्षामा परे पनि हामी चाहिँ खडा हुनुपर्छ, होइन? प्रभुसित म मरेको छु, होइन? उहाँसित म अब बौराइएँ, उहाँमा एक छु, म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, ख्रीष्ट ममा जिउनुहोस्, म सक्दिनँ, उहाँलाई पुकार्ने। अनि सुम्पनु चाहिँ भएन। सुम्पेपछि अब जान थालेपछि हामीले पाप गर्यौँ है, हाम्रो अङ्गहरू चाहिँ अब अधर्म र पापको वशमा चाहिँ सुम्पिदिएको, तर सुम्पनु चाहिँ हुँदैन भनेको है, क्रुसको शक्तिले है, ख्रीष्टको अनुग्रह त्यो सङ्गतमा रहेर चाहिँ। अनि त्यसपछि यहाँ हेर्नुहोस्, अब म बाँकी चाहिँ यो बाँड्न चाहन्छु, हामीले ठिकसँग सुम्पनु पर्ने कारणहरू, तर हामीले ठिकसँग सुम्पनु पर्ने कारणहरू यहाँ पहिला चाहिँ 14 र 15 पदहरू हामी हेरौँ। हामीले ठिकसँग सुम्पनु पर्ने कारणहरू पहिलो चाहिँ किनकि हामी व्यवस्था मुनि छैनौँ तर अनुग्रह मुनि छौँ। किनकि हामी व्यवस्था मुनि छैनौँ तर अनुग्रह मुनि छौँ। 14 र 15 पदहरू यहाँ हेर्नुहोस् है, यहाँ भनेको छ, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर के को अधीनमा छौ? अनुग्रह अथवा अनुग्रह मुनि छौ भनेर भनेको है। अनि व्यवस्था मुनि रहेकाहरूमाथि पनि नि पापले चाहिँ राज्य गरेको थिए। राज्य एक प्रकारले चाहिँ व्यवस्था मुनि रहेकाहरूमाथि चाहिँ झन पापले चाहिँ राज्य गरेको है, तर हामी व्यवस्था मुनि नभएकोले चाहिँ पाप चाहिँ राज्य गर्दैन भनेर भनेको। किनकि व्यवस्थाले के गर्छ त, यहाँ सुन्नुहोस् है, व्यवस्था मुनि छैनौँ भनेको चाहिँ व्यवस्थाले चाहिँ आज्ञा गर्छ, निषेध गर्छ, तर हामीले मुक्ति बिना त्यो सुन्दाखेरि नि त्यो हामीले त्यो पालना गर्न पनि सक्दैनौँ। मुक्ति बिनाको अवस्थामा मैले कुरा गर्दैछु होइन, मुक्ति बिना आज्ञा गर्छ, निषेध गर्छ, हाम्रो पाप स्वभावले चाहिँ के नगर्नु भने उल्टो गर्न चाहन्छ पनि फेरि होइन। झन् अनुग्रह नजानेको हृदय अवस्थाबाट नि व्यवस्थाले आज्ञा गर्छ, निषेध गर्छ, अनि के अरे मुक्तिको लागि चाहिँ आज्ञाकारिताको माग गर्छ। मुक्तिको लागि हामीले कहिले पनि पुरा गर्न सक्दैनौँ। त्यसैले पाप चाहिँ झन् झन् जागिन्छ पनि। त्यो रोमी 7:9 चाहिँ पाउलले त्यो भनेका थिए, जब व्यवस्था आयो नि पाप चाहिँ झन् उठ्यो, चल्न थाल्यो होइन, व्यवस्थाको सामना गर्दै है। त्यसैले व्यवस्थाले चाहिँ माग गर्छ अनि के गर्छ पनि, अर्को दोषाउँछ पनि, दोष देखाउँछ, तिमी दोषी होइन। अनि त्यति मात्रै होइन, धम्की पनि दिन्छ, परमेश्वरको न्याय अब आइपर्छ भनेर होइन। त्यो मुनि अब हामीले चाहिँ अब विजय आत्मिक जीवन जिउन सक्दैन है, अनि मुक्ति पनि पुरा भएको छैन, मैले पालना गर्न पनि सक्दिनँ, फेरि नगर्नु भन्दाखेरि चाहिँ उल्टो गर्न चाहने पाप चाहिँ यसै जागेर चाहिँ उठ्छ होइन, फेरि दोष पनि आउँछ, दण्डको धम्की पनि छ, अनि हामी कसरी आत्मिक जीवन जिउने? तर अब व्यवस्था मुनि छैन भनेको अनुग्रहमा चाहिँ कसले मुक्ति पुरा गरिदिनु भयो? येशू ख्रीष्टमा अनुग्रहमा चाहिँ मुक्ति पुरा भएको छ, त्यहाँ विश्राम आएको छ। त्यसैले व्यवस्थाको प्रेस गर्ने कुरा हुँदैन, व्यवस्थाले जग्गा त्यो हाम्रो पापलाई उठाउने त्यसै उभार्ने कुरा पनि हुँदैन, किनकि पाप क्षमा भइसक्यो। ख्रीष्टमा हामी विश्रामको स्थानमा आइपुगेका छौँ अनि त्यो अनुग्रहमा चाहिँ हामी सम्हालिएका छौँ। अनि परमेश्वर चाहिँ फेरि हामीलाई सामर्थ्य तुल्याइराख्नु भएको छ। हामीले मुक्तिको लागि त्यो पुरा गरेको पनि होइन, जे जे आज्ञाहरू हुन्छन् नि होइन, अब धार्मिकताको लागि हामी जिउन सक्छौँ। धम्की छैन, दोष छैन, दण्डको डर छैन। अब अनुग्रहमा चाहिँ हामी साँच्ची नै आत्मिक जीवन, समर्पित जीवन हामी जिउन सक्छौँ भनेर भनेको। त्यसैले हामी चाहिँ अनुग्रहको अधीनमा अथवा अनुग्रह मुनि ल्याएका छौँ, पाप गर्नलाई होइन, तर धार्मिकताको निम्ति जिउनलाई। अब दोष बिना सफा विभाग राखेर हामी उहाँको अनुग्रहको शक्तिमा भएर है मुक्तिको विश्राममा रहेर चाहिँ हामी जिउनलाई। अनि त्यसैले एउटा कारण हामीले ठिकसँग सुम्पनु पर्ने कारण चाहिँ हामी व्यवस्था मुनि छैनौँ तर अनुग्रह मुनि छौँ। अनि अर्को चाहिँ 16 पद, 16 पदमा किनकि हामी जसको आज्ञा मान्नलाई सुम्पन्छौँ त्यसका दासहरू बनेका हुन्छौँ। किनकि हामी जसको आज्ञा मान्नलाई सुम्पेका हुन्छौँ त्यसका दासहरू बनेका हुन्छौँ, त्यसका दासहरू। 16 पद हेर्नुहोस् है, यहाँ यसरी भनेको छ, यहाँ 15 पनि बाँकी पढौँ। तब के हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर के हामी पाप गरौँ त? अब दोष र दण्ड त्यस्तो दबावमा छैनौँ हामी, होइन, तर अनुग्रहमा आएको चाहिँ हामी धार्मिकताको निम्ति जिउनलाई हो। ठिकसँग हामी अब धार्मिकताको निम्ति आफूलाई सुम्पनलाई कदापि होइन। के तिमीहरूलाई थाहा छैन जसको वशमा आज्ञा पालन गर्नका निम्ति तिमीहरूले आफूलाई दास चाहिँ सुम्पिदिन्छौ, तिमीहरू उसैका दास हौ जसको आज्ञा पालन तिमीहरू गर्दछौ, कि त मृत्युका निम्ति पापका दास, कि त धार्मिकताका निम्ति आज्ञा पालनका दास। त्यसैले दुईटा दास हामी भन्न सक्छौँ भनेको, पापको दास अथवा आज्ञा पालनको दास, धार्मिकताको दास, होइन। अनि यहाँ चाहिँ के भनेको भने यसरी हामी बुझ्न सक्छौँ, बचाइएकाहरूको रूपमा पनि नि अझ पनि हामी अर्कोको दास भन्न पनि सक्छौँ अभ्यासमा चाहिँ है। यो चाहिँ अब तिमीहरूलाई लागे नहुने कुरा हो भनेर भनेको होइन, तिमीहरू जसलाई सुम्पन्छौ नि त्यसैको दास हुन्छ। खास तिम्रो ओहदा चाहिँ अब धार्मिकताको दास हो, परमेश्वरको दास हो, तर जसको सुम्पन्छौ त्यसैको दास तिमीहरू बन्छ, बन्न पुग्छ भनेर यहाँ भनेको। त्यो भनेको मतलब चाहिँ मुक्ति पाएको व्यक्ति पनि नि अब पापमा अनाज्ञाकारितामा सुम्पे भने केही हुँदैन भनेको होइन, तारणा हुन्छ। हिब्रू 12 अध्याय। अनि कतिपय चाहिँ मृत्युसम्म पनि पाप गर्न पुग्न सक्छ, पहिलो यूहन्ना 5:16 र 17। है, त्यसैले यो हामी यसरी बुझ्न सक्छौँ, जसमा त तिमी सुम्पन्छौ त्यसैको दास हुन्छ अझै पनि। त्यसैले अर्कैको दास नबन भन्दै अब जाने कुरा यहाँ हामी देख्न सक्छौँ। अनि यसरी पनि भनिएको छ, यो पृथ्वीमा नि सबभन्दा शोकमा जिराखेको व्यक्ति चाहिँ, अनि हुनु पनि पर्छ एक प्रकारले, नयाँ जन्म पाएको क्रिस्चियन जो प्रभुसँग ठिक छैन है, सबभन्दा बिचरा अवस्थामा जिराखेको व्यक्ति चाहिँ हराएकाहरू पनि आफ्नो ठाउँमा छ। हराएकाहरू त अब केही पनि छैन, त्यतिकै संसारमा बग्दै हिँडिराखेको छ, उनीहरूकोमा पनि अशान्ति हुन्छ, शोक हुन्छ। तर जो चाहिँ ख्रीष्टमा आइसकेर पनि नि अनि विपरीत जिराखेको छ भने त्यो व्यक्ति चाहिँ सबभन्दा खास शोकमा जिराखेको भनेर पनि भन्छ है, सबभन्दा मिजरेबल भनेर अङ्ग्रेजमा भन्छ। त्यसैले अझ पनि जेमा सुम्पन्छ त्यसको दास बन्छ, अनि फेरि दासत्वमा जिउने हो त बन्धनमा, होइन, त्यो हुनु भएन भनेर यहाँ भनेको है। अनि अर्को हामीले ठिकसँग सुम्पनु पर्ने कारणमा तेस्रो 17 देखि 20 पदहरूबाट, 17 देखि 20 पदहरू, किनकि हामी पापबाट स्वतन्त्र पारिएका छौँ र धार्मिकताका दासहरू बनाइएका छौँ। किनकि हामी पापबाट स्वतन्त्र पारिएका छौँ र धार्मिकताका दासहरू बनाइएका छौँ है। त्यसैले अब मुक्ति पाएका छौँ भने, ख्रीष्ट एक भएका छौँ भने हामी पापबाट चाहिँ स्वतन्त्र पायौँ अनि धार्मिकताको दास बनेको हो। त्यसैले हामी ठिकसँग सुम्पेर आत्मिक जीवन जिउनु पर्छ, पापमा सुम्पेर होइन। अनि यहाँ 17 पद हेर्नुहोस् त, यसको सवालमा 17 पदमा यसरी भनेको छ, तर परमेश्वरलाई धन्यवाद होस्, तिमीहरू पापका दास थियो तापनि तिमीहरूले हृदयबाट चाहिँ शिक्षाको त्यस रूपलाई पालना गरेका छौ हृदयमा, जसको जिम्मामा तिमीहरू सुम्पिएका छौ। यहाँ खास अङ्ग्रेजमा चाहिँ भनेको छ जो चाहिँ तिमीलाई सुम्पिएको थियो भनेर है। यो शिक्षा चाहिँ उनीहरूलाई सुम्पिएको थियो। अनि यहाँ एकचोटि हेर्नुहोस् है, याद गर्नुहोस् है, उनीहरूले के चाहिँ हृदयबाट पालना गरे रे? शिक्षा होइन, त्यो शिक्षाको रूप त्यसरी भन्न सक्छौँ, शिक्षाको आकार। किन यस्तो भनेको भने कुनै निश्चित शिक्षाको कुरा गरेको है, कुनै सामान्य शिक्षा होइन, एउटा निश्चित रूप भएको शिक्षा चाहिँ तिमीले हृदयबाट चाहिँ पालना गर्यो अथवा स्वीकार्यो भनेर भनेको, विश्वास गरेको है। हृदयमा चाहिँ त्यो शिक्षा चाहिँ जानु पर्यो, पुग्नु पर्यो, लिनु पर्यो, तर एउटा निश्चित शिक्षा। त्यो चाहिँ कस्तो शिक्षा होला? हामीले त्यो निश्चित शिक्षालाई अझ यो व्याख्या गर्यौँ भने परमेश्वरको पवित्रताको बारेमा त्यो सुनेको हुनुपर्छ उनीहरूले, अनि हाम्रो पापूर्ण अवस्थाको बारेमा, आउनेवाला उहाँको न्यायको बारेमा, अनि हामीले चाहिँ पापहरूबाट पश्चाताप गर्नुपर्छ भन्ने त्यस्तो शिक्षा है। विशेष गरी हुन त सुसमाचार हो, तर यी कुराहरू पनि चाहिन्छ सँगसँगै। अनि व्यवस्थाको बारेमा हामीले आज्ञाकारी भएर व्यवस्थाद्वारा बचाइन सक्दैनौँ भन्ने कुरा, मुक्ति पाउन सक्दैनौँ आज्ञा पालन गरेर, यी कुराहरू है हामी चाहिँ सक्दैनौँ भन्ने। अनि त्यसपछि ख्रिस्ट, उहाँको सुसमाचार, उहाँले अनुग्रहले पुरा गर्नुभएको कलवरी क्रुसको त्यो बलिदान, उहाँको रगत पौडी उठाए, यो निश्चित शिक्षा चाहिँ उनीहरूले पाएको है। त्यसैले एउटा चाहिँ हामी यो पनि याद गर्न सक्छौँ शिक्षाको महत्त्व होइन। एउटा ठोस शिक्षा हुनुपर्छ, निश्चित शिक्षा। शिक्षा बिना हामी बचाइन सक्दैनौँ। अनि कतिपय चाहिँ मान्छेहरूलाई कथाहरू बताइन्छ होइन। अब संसारकारहरूले पनि कतिले त रुवाउन सक्छ है, अब सङ्गीतकार पनि रुवाउँछ, अथवा कति बोल्न जान्नेले चाहिँ के के स्टोरी भन्दा चाहिँ मान्छेहरू रुवाउँछ पनि। तर मण्डलीमा पनि अब कतिपय उदाहरणहरू हामी दिन्छौँ अनि गवाईहरू अब दिन सक्छौँ, तर शिक्षा चाहिँ दिनुपर्छ, सुम्पिएको हुनुपर्छ होइन, त्यो सुन्नेहरूको जिम्मामा। अनि यहाँ अलि नेपालीमा फरक लाग्यो, तर जे होस् दिएको भनेको जे होस् शिक्षा चाहिँ दियो उनीहरूले, एउटा निश्चित शिक्षा है। शिक्षा चाहिँ अति नै महत्त्वपूर्ण छ भन्ने कुरा हामी देख्छौँ है। मुक्तिको समयमा पनि त्यो शिक्षा चाहिँ हृदयमा चाहिँ ग्रहण गरिनुपर्छ, पालना गरिनुपर्छ। त्योद्वारा चाहिँ उनीहरू पापबाट छुट्यो अरे, छुटकारा पायो अरे, शिक्षाद्वारा, परमेश्वरको वचनको शिक्षा र अनुग्रहको सामर्थ्यले है। अनि यहाँ 18 र 20 देखि 18 देखि 20 सम्म चाहिँ हामी पापबाट स्वतन्त्र पारिएको धार्मिकताको निम्ति दासहरू बनेको हामी देख्छौँ। 18 देखि हेर्नुहोस् त, तब पापबाट छुटकारा पाएर त्यो शिक्षाको रूपलाई लिएर तिमीहरू धार्मिकताका दास भएका छौ है। अब छुटकारा पायो, किन पापमा चाहिँ सुम्पने भनेको, यहाँ सुम्पनु हुँदैन भन्ने कारण दिएको। तिमीहरूको शरीरको दुर्बलताले गर्दा म मानिसको रीति अनुसार बोल्दछु। यो चाहिँ के भनेको भने रोमी विश्वासीहरूलाई नि उदाहरणहरू लिएर यहाँ बोलेको भनेको, तिमीहरूको दुर्बलताले गर्दा कतिपय मान्छेहरूले वचनको कुरा अलि बुझ्न गाह्रो लाग्न सक्छ कतिलाई। अनि यहाँ चाहिँ खास धेरै विस्तृत उदाहरण दिएको त होइन, तर उनीहरूले बुझ्न सक्ने उदाहरण दिएको। कुन चाहिँ दुईटा यहाँ हामी देख्छौँ, रोमीहरूले अलि बुझ्नलाई सहज हुने त्यस्तो शब्दहरू उदाहरणले यहाँ बोलेको। दासत्वको कुरा, किनकि धेरै दासहरू हुन्थे रोमीको समाजमा, त्यो राज्यमा। अनि अर्को चाहिँ हतियार होइन, त्यहाँ रोमीहरूको सिपाहीले चाहिँ धेरै हतियारहरू बोक्थे। त्यसैले तिमीहरू अलि बुझ्न गाह्रो मान्ने भएकोले शरीरको दुर्बलताले गर्दा मैले दासको यसरी उदाहरण, हतियारको उदाहरण दिँदै यहाँ यी सत्यताहरू दिएको भनेर भनेको है। यहाँ हेर्नुहोस् त, किनकि जसरी तिमीहरूले आफ्ना अङ्गहरूलाई, शरीरका अङ्गहरूलाई दासको रूपमा अधर्मका निम्ति अशुद्धता र अधर्मको वशमा सुम्पिदियो, त्यसरी नै अब आफ्ना अङ्गहरूलाई दासको रूपमा पवित्रताका निम्ति धार्मिकताको वशमा सुम्प है, ख्रिस्टको एकीकरणमा खडा भएर सुम्प भनेर भनेको। अनि यहाँ हेऱ्यौँ भने पहिला चाहिँ हामीले मुक्ति पाउनु अगाडि नि हामी अधर्म पछि अधर्ममा चाहिँ आफूलाई सुम्पिँदै जिएको है। यहाँ अङ्ग्रेजमा चाहिँ यसरी भनेको, अधर्मदेखि अधर्मसम्म आफूलाई सुम्पेका थियो भनेर। है, अधर्मको टुङ्गो हुँदैन, हामी पापमा सुम्पन्छौँ, अर्को आउँछ, अर्को आउँछ, त्यहाँ टुङ्गिँदैन, एउटा चक्र जस्तो छ, अधर्मदेखि अधर्म। तर अब चाहिँ त्यो नगर भनेर भनेको है, किनकि स्वतन्त्र पारियो। अब पहिलाको जस्तो पापपछि पापमा आफूलाई सुम्पनु हुँदैन भनेर यहाँ भनेको। अनि यहाँ 20 पद हेर्नुहोस्, किनकि जब तिमीहरू पापका दास थियो तब तिमीहरू धार्मिकताको तर्फबाट के चाहिँ थियो? स्वतन्त्र थियो। पापको दास हुँदाखेरि चाहिँ धार्मिकताबाट चाहिँ स्वतन्त्र थियो। तर यहाँ सुन्नुहोस् है, तर अब चाहिँ होइन है, अब चाहिँ धार्मिकताबाट स्वतन्त्र भएको होइन, पापबाट स्वतन्त्र भयो। पहिला चाहिँ यस्तो थियो, तर अब चाहिँ होइन नि भनेर अब चाहिँ परमेश्वरको वशमा चाहिँ आफूलाई सुम्पाउनु पर्छ, आफ्नो अङ्गहरूलाई हतियारको रूपमा भनेर यहाँ भनेको है। त्यसपछि चाहिँ अन्त्यमा हामीले केही कुराहरू देख्छौँ, तर म यो शनिबारको दिन बाँड्न चाहन्छु। अनि छोटकरी भन्दाखेरि चाहिँ 21 र 23 पदहरूमा नि, अनि त्यसपछि म यो शिक्षाहरू अलि सँगै ल्याउन चाहन्छु। अब 21 र 23 मा अन्त्यमा चाहिँ यो भन्छ, अब यो अन्तिम कारण भन्न सक्छौँ, ठिकसँग सुम्पाउनु पर्ने कारण होइन, किनकि ख्रीष्टमा चाहिँ हामीले आशिषपूर्ण फलहरू फलाउनु छ। अब हाम्रो जीवनमा चाहिँ यहाँ फल फलाउने कुरा त्यहाँ गरेको छ है, त्यसैले चाहिँ हामी ठिकसँग सुम्पाउनु पर्छ है। अनि कसलाई चाहिँ फल मन पर्दैन र, होइन? अनि कुनै बोटमा फल हीन रहेको छ भने, सब कुहिएको फल भएको छ भने त्यो असल लाग्छ र। अनि तर प्रभुले चाहिँ हाम्रो जीवनमा चाहिँ कुहिने त्यस्तो प्रकारको होइन, असल फलहरू फलाएको चाहनुहुन्छ। त्यसैले चाहिँ हामी ठिकसँग सुम्पाउनु पर्छ। यहाँ तिनवटा कुराहरू हामीले हेऱ्यौँ होइन। पहिला के हो रे? जान्नुपर्छ होइन, ख्रीष्टको हाम्रो एकीकरण। अनि त्यो दोस्रो चाहिँ ठान्नुपर्छ, अनि तेस्रो चाहिँ सुम्पाउनु पर्छ होइन, अथवा सुम्पाउनु हुँदैन पापप्रति अनाज्ञाकारिता, अनि धार्मिकतामा चाहिँ हामी सुम्पाउनु पर्छ। अनि यसमा चाहिँ साँचो विजयी जीवन छ। अनि यसमा अरू कुराहरू पनि छन्, हामी अझै हेर्दै आउने समयमा अघि बढ्नेछौँ। प्रार्थना गरौँ। परमेश्वर पिता, अनि साँच्चै नै आत्मिक जीवन तपाईँले हामीले नजान्ने त्यस्तो क्षेत्रमा छोडिदिनु भएको छैन, तर तपाईँका जनहरूलाई चाहे जवान चाहे बुढो, अनि तपाईँले चाहे अझ पढेको नपढेको उही आत्मिक जीवनका यहाँ तरिकाहरू प्रक्रिया तपाईँले राखिदिनु भएको छ तपाईँको पुत्रमा। अनि यी कुराहरू हामी अझ थाहा गर्दै साँचो विजयी जीवन आत्मिक जीवनमा तपाईँको पुत्रसँग एक भई हामी जिउन सकौँ। अनि यी सबद्वारा हामी तपाईँको निम्ति फलवान बन्न सकौँ, शरीरमा होइन तर ख्रीष्टमा अनुग्रह गरिदिनु भएको होस्। हाम्रो माझमा यी वचनहरूद्वारा पनि काम गर्नुहोस्। तपाईँतिर हेर्दछौँ, बाँकी समय पनि दिँदै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।